नमस्कार दर्शकवृन्द, तपाईलाई हिट नेपालमा स्वागत छ। 2,31,000 भन्दा बढी दर्शकले हिट नेपालको च्यानललाई सब्स्क्राइब गर्नुभएको छ। आदरणीय दर्शकवृन्द, आज हामी तपाईलाई एउटा यस्तो एक्सक्लुसिभ खबर लिएर प्रस्तुत भएका छौँ जुन खबरले तपाईको रौँ खडा गरिदिन सक्छ, जुन खबरले तपाईलाई एकपटक झसङ्ग बनाइदिन सक्छ र यस्तो भइदियो भने के हुन्छ भन्ने तपाईलाई लाग्न सक्छ। आदरणीय दर्शकवृन्द, नेपाली सिनेमा इन्डस्ट्रीमा यति बेला दुईवटा ब्रान्ड बिकिरहेका छन्, एउटा अनमोल केसी ब्रान्ड, एउटा छक्का पन्जा ब्रान्ड। अनमोल केसीको ब्रान्ड जसले नेपाली सिनेमामा युवा पुस्तालाई हलसम्म तान्ने एउटा ठूलो अहम भूमिका खेलेको छ र अनमोल केसी जो फिल्म इन्डस्ट्रीमा आएसँगै युवा पुस्ताहरू हलमा आकर्षित पनि भएका छन् र त्यसपछि केही सुपरस्टारहरू नेपाली फिल्म इन्डस्ट्रीमा जन्मिएका पनि छन् दर्शकवृन्द। र अर्को छक्का पन्जा जसले नेपाली सिनेमा कहिले पनि नहेर्ने दर्शकलाई पनि हलसम्म तान्ने खुबी राख्छ र छक्का पन्जा 1, छक्का पन्जा 2 र छक्का पन्जा 3 को सफलता त्यसैको एउटा उदाहरण हो। अब तपाईँ एकछिन सोच्नुहोस्, अनमोल केसीको ब्रान्ड र छक्का पन्जाको ब्रान्डलाई एक ठाउँमा जोडियो भने त्यसले बक्स अफिसमा कस्तो कमाल गर्ला, त्यसले बक्स अफिसमा कुन खालको सुनामी ल्याउला, तपाईँ एकचोटि कल्पना गर्न सक्नुहुन्छ। अब हामी तपाईँलाई त्यसकै बारेमा एउटा सनसनीपूर्ण खबर यहाँ प्रस्तुत गर्दैछौँ। नायक अनमोल केसी र कलाकार दिपकराज गिरी एकसाथ सिनेमामा आए र उनीहरूले एकसाथ सिनेमामा काम गरे भने त्यसले बक्स अफिसमा कस्तो धमाल मचाउला भन्ने तपाईँले सोच्नु भएको छ भने तपाईँको सोचाइ पूरा हुन पनि सक्छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई जानकारी गरौँ, नायक अनमोल केसी र कलाकार दिपकराज गिरीलाई एक ठाउँमा ल्याएर सिनेमा खेलाउनको लागि यति बेला वितरक मनोज राठी अगाडि बढेका छन् र उनले अनमोल केसी र दिपकराज गिरीसँग नै यो विषयमा कुराकानी गरिसकेका छन् कि अनमोल केसी र दिपकराज गिरीलाई एकसाथ ल्याएर सिनेमा खेलाउने उनको अभियान सुरु भएको छ। तपाईँलाई जानकारी गराउँ, दिपकराज गिरी पनि यो कुरामा सकारात्मक छन्, भुवन केसी पनि यो कुरामा सकारात्मक छन् र अनमोल केसीले पनि यो कुरालाई सकारात्मक रूपमा लिइरहेका छन्। किनभने यति बेला अनमोल केसी पनि चलिरहेका छन् र दिपकराज गिरी पनि चलिरहेका छन् र दिपकराज गिरी र अनमोल केसी एक ठाउँमा भए भने त्यसले डबल धमाका मचाउने कुरामा दुईमा छैन। आदरणीय दर्शकवृन्द, तपाईँलाई हामी आज एक्सक्लुसिभ रूपमा यसको बारेमा जानकारी दिइरहेका छौँ। जस्तो तपाईँलाई जानकारी गराउँ, वितरक मनोज राठीले दिपकराज गिरी र अनमोल केसीलाई सुहाउने गरी कथावस्तु लिएर आएका छन् र त्यो कथावस्तु अनलाइनमा छ, त्यसलाई अगाडि बढाउन आवश्यक छ, तर उनले प्रस्ताव गरिसकेका छन् र एक चरणको वार्ता पनि भइसकेको छ यो विषयमा। जस्तो कि अनमोल केसी र दिपकराज गिरीलाई दाजुभाइ बनाएर सिनेमामा काम गराउने उनको सोच रहेको छ र त्यो सोच अनुसार उनी अगाडि पनि बढेका छन्। दिपकराज गिरीले पनि आफूलाई यो विषयमा प्रस्ताव आएको कुरा स्वीकार गरेका छन् र दाजुभाइ र दाजुभाइ बीचमा हुने गरेको विभिन्न खालको लडाईँ जुन समाजमा थुप्रै देखिने गर्छ, त्यो लडाईँको कथामा सिनेमा बनाउने योजनामा दिपकराज गिरी छन्। र तपाईँलाई जानकारी गराउँ, छक्का पन्जा 3 पछि छक्का पन्जा 4 तत्काल बन्ने छैन दर्शकवृन्द। छक्का पन्जा 4 बन्नको लागि केही वर्ष तपाईँले प्रतीक्षा गर्नुपर्छ र यो बीचमा दिपकराज गिरी अनमोल केसीसँगको जुन सिनेमा छ त्यो सिनेमा गर्नुपर्छ भन्ने मनस्थितिमा पनि छन्, तर दुवैजनाको भूमिका बराबर भएको खण्डमा काम गर्न उनी इच्छुक देखेका छन् र छक्का पन्जाको अन्य कलाकार पनि यो सिनेमा देखिने सम्भावना प्रबल छ दर्शकवृन्द। अब तपाईँलाई जानकारी गराउँ नायक अनमोल केसीको बारेमा। नायक भुवन केसीले भनेका छन् कि यो विषयमा पनि हाम्रो कुराकानी भएको छ, हामी यो विषयमा सकारात्मक छौँ, अनमोल पनि सकारात्मक छन्, तर यति बेला हामी आफ्नै चलचित्र क्याप्टेनको प्रतीक्षामा छौँ। त्यसपछि अनमोलको ए मेरो हजुर 3 रिलिज हुँदैछ, त्यस कारणले गर्दा पनि केही समय लाग्छ, तर यो विषयमा छलफल भने अगाडि बढिरहेको छ भनेर भुवन केसीले भनेका छन्। दर्शकवृन्द, यसरी हेर्दा नायक अनमोल केसी र कलाकार दिपकराज गिरीको टिम एक ठाउँमा आयो र अर्को दशैंमा त्यो सिनेमा रिलिज भयो भने त्यसले बक्स अफिसमा एक प्रकारले सुनामी नै ल्याउनेछ, एक प्रकारले हङ्गामा नै मचाउनेछ। दर्शकवृन्द, तपाईँ दिपकराज गिरी र अनमोल केसीलाई दाजुभाइको रूपमा हेर्नको लागि कति उत्साहित हुनुहुन्छ र अनमोल केसी र दिपकराज गिरी एकसाथ सिनेमामा आयो भने त्यसले कस्तो प्रभाव पार्ला, तपाईँलाई के लाग्छ? कृपया तपाईँले तलको हिट नेपालको यो रिपोर्टको तल कमेन्ट गर्न सक्नुहुन्छ। नायक अनमोल केसी यति बेला चलचित्र क्याप्टेनको तयारीमा छन्, जुन चलचित्र फागुनको 17 गतेबाट रिलिज हुँदैछ भने उनी यति बेला ए मेरो हजुर 3 को छायाङ्कनमा पनि व्यस्त रहेका छन् र उनले यसपछि ब्याचलर बन्टीमा काम गर्ने कुरा पनि छ। त्यसकारणले गर्दा अनमोल केसीलाई त्यो हेक्टिक सेड्युल मिलाउनको लागि समस्या पर्न सक्छ, तर यति बेला चलचित्र छक्का पन्जा 3 को टिम र अनमोल केसीको टिम एक ठाउँमा आउने कुरा बढिरहेको छ र नेपाली सिनेमा इन्डस्ट्रीको लागि सर्वाधिक ठुलो स्टारडम बोकेका यी दुई कलाकार एकसाथमा आए भने त्यसले बक्स अफिसमा एक प्रकारको तहल्का नै मचाउनेछ। तपाईँ यो खबरलाई लिएर कति उत्साहित हुनुहुन्छ, कृपया तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ।
आदरणीय दर्शकवृन्द, अब तपाईँलाई हामी अन्तिममा नायिका अदिती बुढाथोकीको बारेमा छोटो कुराकानी गर्नेछौँ। चलचित्र क्रीमा काम गरेपछि नायिका अदिती बुढाथोकी अहिले मुम्बईमा छिन् र अदिती बुढाथोकीलाई सिनेमा इन्डस्ट्रीले बिर्सिएको जस्तो देखिएको छ, किनकि अदिती बुढाथोकीलाई अहिलेसम्म कुनै सिनेमामा अफर गरिएको भन्ने कुराहरू खासै सुनिएका छैनन्। चलचित्र क्रीमा काम गर्दा उनको निकै नै चर्चा थियो र नेपाली सिनेमा इन्डस्ट्रीमा यी नायिकाले हङ्गामा मचाउँछिन् भन्ने खालको एक प्रकारको विश्लेषण पनि गरिएको थियो। तर यति बेला अदिती बुढाथोकी रहेकी छन् मुम्बईमा। उनी भारतमा सफल हुँदै गएकी छन्, उनी विज्ञापनमा पनि सफल छिन्, त्यस्तै गरी उनी विभिन्न भाषाका सिनेमामा काम गर्ने तयारीमा पनि छिन्। तर अदिती बुढाथोकीलाई नेपाली फिल्म इन्डस्ट्रीले बिर्सिएको देखिन्छ। उनलाई कुनै पनि निर्माताले अहिलेसम्म अफर गरेका छैनन् या अदिती बुढाथोकी आफै पनि नेपाली फिल्म खेल्नको लागि इन्ट्रेस्टेड छैनन्। त्यो त भोलिको कुरा हो, त्यो कुरा त अहिले खुल्ने कुरा भएन। तर पनि अदिती बुढाथोकीलाई अहिलेसम्म सिनेमा इन्डस्ट्रीमा त्यो खालको उचाइ पाउँदा पनि निर्माताले लिनको लागि त्यति धेरै इन्ट्रेस्ट नगरेका हुन् या अदिती आफैले इन्ट्रेस्ट नगरेकी हुन्। तर उनले अहिलेसम्म नयाँ सिनेमा साइन गरेको कुनै खबर आएको छैन। तपाईँलाई अदिती बुढाथोकीका केही तस्बिर हामी यहाँ प्रस्तुत गर्दैछौँ र तपाईँ नेपाली सिनेमा इन्डस्ट्रीमा अदिती बुढाथोकी निरन्तर रूपमा अगाडि बढ्नुपर्छ भन्ने सोच्नुहुन्छ भने कृपया तपाईँले तल कमेन्ट गर्नुहोला। आजको हिट नेपालको रिपोर्टबाट हामी सबैलाई बिदा दिनुहोस्। तपाईँलाई हिट नेपालको रिपोर्टहरू मन परिरहेका छन् भने, तपाईँलाई यस्तै एक्सक्लुसिभ खबरहरू तपाईँलाई सुन्न र बुझ्न मन छ भने कृपया तपाईँले हिट नेपालको च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। जे हिट त्यही फिट।